सम्पूर्ण नमस्कार छ। म रामप्रसाद राई च्यानलबाट अहिले म स्वास्तिक चोकमा छु। यो स्वास्तिक चोक चाहिँ धरान 11, धरान 16 र धरान 12 को सङ्गम स्थल हो। यहाँनिर देखिन्छ, यहाँबाट उता जात्रालाईको यो साइडमा बनेको यो खानेपानी संस्थानको कम्पाउन्डको छेउमा बनेको यो ज्येष्ठ नागरिक चौतारी छ यहाँनिर। यो चाहिँ धरान 12 नम्बर वडाले बनाइदिएको भन्ने छ। धरान 12 नम्बर वडाले बनाइदिएको यो चौतारा यस्तो थिएन खासमा, यतिको फिनिसिङहरू थिएन। यो पछिल्लो अवस्थामा हामीले नै यहाँ बनाइदिएको थियौँ। यहाँनिर यसलाई रेनोभेसन गरेर कलरहरू गरेर होइन, यो अलिक अव्यवस्थित थियो, यसलाई चाहिँ व्यवस्थित गरेर परसम्म हामीले बनाइदिएको छौँ। र यहाँनिर मकै पोलेको जीविकोपार्जन गर्नुहुने हाम्रो एकजना महिला हुनुहुन्छ, यहाँनिर सरसफाइ गर्नुहुन्छ। यहाँ चाहिँ यो यातायात व्यवसायीहरूले नै यसलाई मर्मतहरू मतलब यहाँ रेखदेखहरू गरिराखेको अवस्था छ। र यो बेन्चहरू बिजोग अवस्थामा थियो बाहिर, त्यसलाई यहाँ लिएर हामीले बनाइदिएको छौँ। र यो खाल्डो थियो यहाँनिर, पानी पर्दाखेरि पछाडिको छानाहरूबाट चाहिँ चुहेर अथवा बगेर आएर खाल्डोमा पुरा अप्ठ्यारो हुने र वृद्धहरूलाई चाहिँ यहाँभित्र बस्न निकै सकस हुने अवस्था थियो होइन। र यहाँ बाहिर धुलै धुला थियो। यो बाहिर हामीले सबै यो सिमेन्टेड गरिदिएको, यो ढलाई गरेर ढलान गरेर यो बरको रुख को वरिपरि होइन, त्यो सबै हामीले नै गरेको। माटै माटो हुन्थ्यो यहाँ सबैतिर, लगभग फोहोरै फोहोर थियो। र यो फोहोरलाई चाहिँ ढलान गरेर सफा बनाएको र बेन्चहरूलाई मिलाएर राखिदिएका छौँ। यहाँ माटै माटो थियो यो एरियामा। यो त्यहाँबाट उब्रेको इन्टरलकिङ, यो इन्टरलकिङ पहिल्यै बनाउँदै गरेको, तर यसरी कलरहरू गरेको थिएन। र स्नेक प्लान्टहरू हाम्रो दिदीबहिनीहरूले लिएर यहाँ रोपिदिएको। यहाँनिरको यो एजिङ वाल छ, यो हामीले नै बनाइदिएको। यो यस्तो थिएन यहाँ, मैले भने नि यहाँ यति फोहोर थियो। यो निर्माण सामग्री थुपारेको यो बाटो बनाउँदाको त्यो अलकत्राका ढिक्काहरू थुप्रै चिजहरू यहाँनिर थिए। अब यो यति राम्रो हामीले बनाएको थियौँ होइन। अब अहिले यसरी दिदीबहिनीहरू पनि अहिले व्यस्त छन् अरू अन्य स्थानमा, त्यसो भएको कारणले यो राम्रो बनाएको ठाउँहरू अब यी हेरचाह छैन होइन। कुकुरहरू लिएर यहीँ हगाइदिने, यहाँ यस्तो छ, अब यस्तो छ। अनि हामी बनाउँछौँ होइन, बनाउन चाहिँ, तर बनाएर त्यसलाई चलाउन संरक्षण गर्नलाई निकै गाह्रो छ। यहाँ बाख्राहरू छोडिदिने होइन, गाईबस्तु छोडिदिने, अनि यहाँनिर अब यी माटोहरू लिएर कसले थुपार्दैछन् यहाँ। यस्तो छ यहाँ, यति फोहोर फाल्ने ठाउँ त यहाँनिर त हुन्छ र, यो त डम्पिङ साइटै थियो यहाँनिर। अहिले पनि तल्लोपट्टि त फालिँदो रहेछ, तर यहाँ पनि थियो। यसलाई चाहिँ यहाँनिर बगान बेली रोपिदिएर जोस् यहाँ फोहोर नफाल्ने बनाएको छौँ। त्यसो भएर यहाँनिर यी एडभर्टाइज गरेर यो फ्ल्यास टारेर यो काँटी नै काँटी बनाएको छ। यहाँ सूचना पनि राखिएको छ होइन। र पनि यहाँनिर यसरी राखिन्छ। अब यहाँ यसलाई मर्मतको लागि अब कसले गर्ने भन्ने कुरो हो क्या। अब यो मेरो चाहिँ अन्तिम प्रोजेक्ट चाहिँ यही थियो। मैले अन्तिम काम गरेको भनेको श्रमदान गरेको र अथवा दिदीबहिनीहरूलाई गाइड गरेको, मेरै कन्सेप्टमा यहाँ यसरी यहाँनिर काम गरेको थियौँ होइन। अब यहाँ पानी नहालेर अहिले पुरा दुबो सुकिसकेको छ है। यहाँनिर ठुलो गाडीले हिर्काएर यहाँनिर एजिङवालै बिगारिदिएको छ। यस्तो क्या अब हामी मर्मत गर्छौँ, यो नगरपालिकाबाट यस्ताहरू गर्नुपर्ने हो खासमा होइन। त्यो कामहरूमा अब हामीसँग अहिलेसम्म यो किसिमको मेकानिजमै छैन क्या। हुँदा पनि मैले यो अब नगरपालिकामा पहिला पनि थिएन। धेरैजनाले चाहिँ फेरि विरोधको भाषा बोलो भन्छ होला कि, त्यो होइन। हिजो पनि थिएन, हिजो पनि नगरेकै हो। थुप्रै जस्तो यो यहाँ यो खानेपानीले यहाँनिर एउटा खाल्डो बनाएको छ, यसले गर्दा ठुलो दुर्घटना भइरहेछ। यो मैले पहिला पनि भनेको, पहिला नै हाम्रो राजु पोखरेलजीलाई मैले कुरा गरिसकेको हो होइन। बनाउने बनाउने भन्दा भन्दै त्यत्तिकै छ। र यस्ता साना साना कुरोहरू हामीमा चुकिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि बनाउनु ठुलो कुरो होइन।
त्यसलाई चाहिँ संरक्षण गर्नु, जोगाउनु, चुस्त दुरुस्त राख्नु ठुलो कुरो हो। जस्तो अब यो ज्येष्ठ नागरिक चौतारा यहाँनिर थियो, अब तर यो पनि बिजोग अवस्थामा थियो। यसलाई अब हामीले मर्मत गरेर अलिकति राम्रो बनाएको छ, कलर गरेर एटलिस्ट हेर्न हुने बनाएको छौँ। र यो पछाडिपट्टिको छाना लम्बाएर पानीभित्र नछिर्ने बनाएको छौँ। त्यसले गर्दा यहाँहरू ज्येष्ठ नागरिकहरू आएर होइन मजाले बस्नुहुन्छ। यहाँ यातायात व्यवसायीहरूले म्युजिकहरू होइन समाचार सुन्नलाई रेडियोहरू पनि यहाँ राखिदिएका छन्। यस्तै किसिमको पूर्वाधारहरू हुनुपर्छ हरेक ठुल्ठुला चोक हुँदी, यहाँ मात्रै नभएर होइन। त्यसको लागि चाहिँ अब जस्तो यो माथिको फ्लोरहरू म आफै माथि चढेर लास्ट दिन सम्पन्न गर्दाखेरि सफा गरेको, अब त्यहाँदेखि यता गरेको छैन होइन। यस्ता थुप्रै विषयहरू छन्। अब यसलाई र त यो बनाइयो, यसलाई बनाएर यसलाई मर्मत सम्भार गरिएन भने हिजोको जस्तो अवस्था हुनसक्छ। र यो स्वास्तिक चोक चौताराको लागि चाहिँ बनाउनको लागि, रिनोभेसन गर्नको लागि चाहिँ आर्थिक सहयोग गर्नुहुने र यहाँको समिति यहाँ देख्न सक्नुहुन्छ। यसरी यो समितिले गरेको र यहाँ आर्थिक सहयोग गर्नुहुने यहाँ दाताहरू यहाँ हुनुहुन्छ यहाँ। र यहाँ अघि नै मैले भने मैले नै यसको एक किसिमको डिजाइनर भनेर भन्छन् होइन, तर मेरो अगुवाईमा नै यो पनि भएको थियो हुन चाहिँ। यसरी धेरैजनाको आर्थिक सहयोगमा यो बनेको छ यस्ता संरचनाहरू। अब यसलाई जोगाउनुको लागि चाहिँ होइन हामीले कसरी जोगाउने भन्ने कुरो हो। अब यो सबैको दायित्व हो। अब यहाँ यति भएपछि होइन यहाँ कति आनन्द तरिकाले यहाँनिर होइन गफ गर्दै बस्नुभएको छ नागरिकहरू है आनन्दसँगले। भनेपछि यहाँनिर यसरी यहाँ साउन्ड सिस्टमहरू पनि राखिएका छ। भनेपछि निकै ठुलो एरियामा बनेको छ यो। विशेष त 12 नम्बर वडा कार्यालयलाई धन्यवाद दिनुपर्छ यो संरचना निर्माण गरिदिएकोमा। तर निर्माण मात्रै गरेर हो, त्यसलाई बेला बेला मर्मत सम्भारहरू पनि गर्नुपर्छ भनेर त्यो पनि एउटा चिन्तन चाहिँ हुनु पर्यो है। अब माथि पार्क पनि त्यस्तै भएर छ। त्यसो भएको कारणले गर्दाखेरि मौनता क्षेत्र पनि बनाइयो, त्यहाँ पनि बिजोग बिजोग जस्तो अवस्था भएर अहिले म त्यहाँ हरेक दिन जान्छु। त्यही जाने क्रममा यहाँ बाटोमा यो यहाँको पनि एउटा स्मरणको लागि होइन अथवा जानकारीको लागि यहाँबाट म अब माथि मौनता क्षेत्र जाँदैछु। Keep watching. आदरणीय दर्शकमा अहिले म संस्कृति पार्कको एसएनए चौतारामा आइसकेको छु। एसएनए चौताराको संस्कृति पार्कको यो काउन्टर नम्बर 2, टिकट काउन्टर 2 नम्बरमा यहाँ कहिलेको यहाँ भित्र छिर्नको लागि टिकट काटिराख्नु भएको छ। यहाँ चौताराभरि आन्तरिक पर्यटकहरू बसिराख्नु भएको छ। भनेपछि यति धेरै आज आन्तरिक पर्यटकको यहाँनिर चहल पहल छ। अहिले हरेक दिन धरानको भानुचोकमा मुटुमा हुने राजनीतिक दलहरूको आमसभाको कारणले गर्दा पनि धरानमा आउनुहुने अहिले थुप्रै पर्यटकहरू आइराख्नु भएको छ। भले त्यो राजनीतिक पर्यटक किन नहोस्, अहिले धरान व्यापक भिडभाडको एउटा सहर बनाएको छ। अन्य ठाउँहरू पनि भइरहेछ, तर धरानको भानुचोकलाई केन्द्रित गरेर कार्यक्रमहरू भइरहँदाखेरि त्यहाँ आउँदाखेरि संस्कृति पार्क पनि घुम्न जाउँ भन्ने पनि छ नि। कतिपय दलहरूमा चाहिँ फेरि दलमा आबद्ध हुनुहुनेहरू विशेष पार्टीका केही सदस्यहरू चाहिँ यो हर्का साम्पाङको पार्क हो जानुहुन्न भन्ने पनि छ उहाँहरूलाई। भने उहाँका केही शुभचिन्तक कार्यकर्ता अथवा जाउँ भन्नेहरू अहिले थुप्रै यहाँ देखिरहेको छु मैले। बाहिरबाट आउनेहरू अहिले संस्कृति पार्कमा घुमिराख्नु भएको छ। यो धरानको लागि उपलब्धि नै मान्नुपर्छ, किनकि धरान जुनसुकै हिसाबले पनि चलायमान छ। जुनसुकै पार्टीले गरे पनि धरान आउँदा कमसेकम चिया होइन, यातायातहरू, खाजा नास्ता होइन हुने हुनाले यसरी पार्कमा आएर टिकट काटेर धरान नगरको एउटा सहयोग भइरहेछ, आर्थिक रूपले पनि हामीलाई फाइदै भइरहेछ। त्यसो भएको कारणले गर्दा अझ सबैजना यहाँ सबै राजनीतिक दलका नेताहरू होइन, सबै आइदिएदेखि कति राम्रो हुन्थ्यो, कमसेकम उहाँले बुझ्नु त हुन्थ्यो यहाँको बारेमा। यहाँ आएर नहेरिदिँदा, प्रत्यक्ष नबुझिदिँदाखेरि चाहिँ समस्या हो। यो बुझ्ने हो भने अति राम्रो हो यो देशको लागि चाहिँ, देशको लागि बुझ्ने हो भने धेरै राम्रो हो यो। तर देशको लागि भन्दा पनि यहाँ आफ्नोको लागि मात्रै हेर्ने हुनाले नै समस्या भएको हो। आफ्नो पार्टी, आफ्नो कार्यकर्ता होइन भन्ने। र यहाँ बाहिर अहिले नयाँ गन्धर्व भाइहरू आएर यहाँ तल पनि माथि पनि छ शमशेर पार्कको प्रवेशद्वारमा, भनेपछि यहाँ पनि बसिरहेको छ। यहाँ देख्न हुन्छ यति धेरै युवाहरू, बालबालिकाहरू आएर अहिले मनोरञ्जन गरिरहेका छन्। यहाँ यसले पक्कै पनि राम्रो सन्देश दिएको छ। एउटा स्वतन्त्र रूपले हेर्ने हो भने पक्कै पनि यो पार्क नगरलाई हस्तान्तरण गरेको हुनाले यहाँको हरेक दिनको स्रोत नगरलाई गइरहेछ। त्यो हिसाबले यो उत्कृष्ट छ। यसलाई अन्य हिसाबले नजरले नहेरिदिन भने हार्दिक अनुरोध गर्दछु म। आजको यो संस्कृति पार्कको भिडहरू देखिराख्नु छ दर्शक महानुभावहरू। यति धेरै भिड, यो हरेक दिन भिड हुन्छ, तर यो आजको चाहिँ शनिबार चाहिँ विशेष गरी अस्वाभाविक भिडहरू बन्छ।
बच्चाको लागि।
यी हरेक व्यक्तिबाट तिरिएको शुल्कबाट नगरलाई एउटा ठुलो स्रोत बनेको छ भने धरानको पर्यटन क्षेत्रमा आएको एउटा परिवर्तन यहाँ देख्न सकिन्छ। धरान किन आउने भन्ने एउटा महत्त्वपूर्ण विषय बनाएको छ। विशेष गरी एजुकेसन टुरमा आउनुहुने विद्यार्थीहरूले श्रमदानबाट निर्मित यो पार्कको उपलब्धिहरू र श्रमदानबाट यस्ता संरचनाहरू बनाउन सकिँदो रहेछ भन्ने प्रमाणित भएको कारणले गर्दा पनि त्यो अध्ययन गर्नलाई, बुझ्नलाई धेरै आउने गरिन्छ। यसले पक्कै पनि धरान एउटा सिक्ने थलो र श्रमदानको सहर भनेर, श्रमको सहर भनेर पनि चिनिन्छ धरानलाई। विगतमा धरानको पहिचान फरक थियो भने अहिले धरानको पहिचान श्रमदाताहरूको सहर, श्रम संस्कृति सुरु भएको सहर भनेर अहिले चिन्न सकिन्छ। र खुसी लाग्छ यस्ता दृश्य देख्दाखेरि जो कोहीलाई पनि, नेतृत्वलाई त खुसी नै हुने भयो र हामी आम धरानेलाई पनि यो गर्वको कुरो हो। हामीले यसलाई विरोध खण्डन होइन भन्दा पनि यसलाई एउटा अवसरको रूपमा, उपलब्धिको रूपमै लिनुपर्छ। आदरणीय दर्शकहरू, यी फुलिरहेका सुन्दर फुलहरूले पक्कै पनि यहाँ आउने पर्यटकहरूको मन आकर्षित गरेको छ। यहाँ कसैलाई डिस्क्रिमिनेट गरेको छैन यसले सबैलाई उत्साहित बनाएको छ यी फुलहरूले होइन। यहाँ आउनुहुने हरेक पर्यटकहरूले यी सुन्दर फुलहरू, फुलेका फुलहरू देखेर होइन उत्साहित हुनुहुन्छ र आफ्नो ठाउँमा पनि यस्ता केही संरचना बनाउने र काम गर्ने उत्साहहरू थपिएको पक्कै पनि छ। अहिले पार्कभरि पर्यटक देख्न सक्नुहुनेछ भने यहाँ ल यहाँनिर मिथिरी पुलमा बसेर फोटो खिच्नुको मजै अर्को छ। यहाँ चिल्ड्रेन पार्कमा चिल्ड्रेन बच्चाहरू खेलिरहेको दृश्य यहाँ देख्न सक्नुहुनेछ। त्यो दर्शक महानुभावहरू, अहिले श्रम चौतारीको यो दृश्य आउने र जाने क्रम त्यत्तिकै भइरहेछ। यहाँ देखिराख्नु छ आउने क्रम जाने क्रम उस्तै उस्तै छ। ती धेरै आन्तरिक पर्यटकहरू अहिले श्रम संस्कृति पार्क घुमिराख्नु भएको छ। ल यहाँ बनेका हरेक संरचनाले यहाँ आउनुहुने पर्यटकहरूलाई आकर्षित गरिरहेको छ। हरेक दिन हजारौँ पर्यटकहरू श्रम संस्कृति पार्कमा आउनुको मुख्य कारण भनेको यहाँका कलात्मक संरचना र अर्थपूर्ण एउटा यो निर्माणले पनि यो भिडहरू बढिरहेछ हरेक दिन। ल साना साना नानीहरू यसरी श्रम सस्कृति पार्कमा आएर यहाँ देखेको छ। यहाँ याक्थुम पार्टी, यो याक्थुम पार्टी निर्माण गरिदिनु भयो हाम्रो बडीलाई धेरै धेरै धन्यवाद छ, विशेष गरी निमुना बहिनी, योगेन भाइ। ल ती धेरै पर्यटकहरू आएको श्रम सस्कृति पार्कमा। यो पातहरू चाहिँ यही हो मल चाहिँ, यो सबै मलै हो। अब के भन्नु, यसलाई राम्रो तरिकाले एउटा कम्पोस्ट बनाउने फ्याक्ट्री, फलामको फोहोर मैला होइन, खटिङ्गार यस्तोलाई चाहिँ सङ्कलन गरेर कुहिने जतिलाई होइन राम्रो प्लान्ट स्थापना गरेर कम्पोस्टको लागि चाहिँ बनाउन सकिन्छ। जस्तै यो सबै कम्पोस्ट हो यो है, यसलाई चाहिँ प्लान्ट बनाएर है मजाले गर्न सकिन्छ यो चाहिँ। तर यसको लागि अब जग्गा चाहियो, जग्गा छैन। यो सबै बगेर जान्छ यो अब बर्खा कलेक्सन गरेर होइन भरेभरको पातहरू। यो त यो श्रम सस्कृति पार्कबाट मात्रै यो यसरी यो पत्करहरू है कलेक्सन गर्ने भने चारकोसे झाडीबाट कति धेरै कम्पोस्टहरू बनाउन सकिन्छ क्या। अनि नगरबाट निस्किने है फोहोरहरूलाई कुहाएर सबै यो, अनि यो चाहिँ फलफुलमा होइन सबैमा लाउन सकिन्छ यो चाहिँ। ल यो चाहिँ यहाँ पनि एसडिबी लेखेको थिएँ दिदीबहिनीहरूले, यहाँ मेन्टेनेन्स नभएर एसडिबी हो तल्लो चाहिँ, यो एस होइन, यो डी तल्लो बी हो। पत्करले पुरै ढाकेछ। यो माथि खोल्सी, यो धेरै टाढो छैन, यो माथि हो यहाँको पानीको मुहान। त्यहाँबाट इनकेस बाढी आइगयो भने यहाँ नछिरोस् भनेर यहाँनिर स्पर लगाएको छौँ। यहाँ ग्याबिङ जाली यहाँबाट फुत्तै भित्र यता चाहिँ आइपुग्दैन, यो ग्रिन बुद्धलाई असर नपरोस् भनेर यसलाई यति एरियाबाट यत्रो पत्कर निस्क्यो यहाँ। आम्मामा हेर्नुहोस् ल, यसलाई चाहिँ अब प्लान्ट बनाएर है कुहाएर यो यसले गर्दा चाहिँ त्यो बजारको फोहोर मैलालाई पनि अलिकति यसलाई होइन दुर्गन्ध यसले कम गर्ने, अनि यो पनि मिसाएर कम्पोस्ट बनाउनु पाएदेखि कति राम्रो हुन्छ है। यत्रो छ, यस्तो मजाको मल छ नि, के भने यो सबै मल हो। हामीसँग यो प्रविधि छैन, प्रविधि भएर पनि त्यो इच्छा शक्ति छैन, गफ मात्रै लाउने भइयो हामी सब है। यस्तो गर्छौँ उस्तो फोहोर भएर मोहोर निकाल्ने, ग्यास निकाल्ने, के निकाल्ने है, सब गफै त हो। सोल्टी सम्धि भने जस्तै भइरहेछ यो, तर गर्नु सकिन्छ एक दिन, हेरौँ।
आदरणीय दर्शक महानुभावहरू, मौनता क्षेत्रको आजको मेरो पाँचौँ दिनको यो सरसफाइ, पानी लाउने काम, गोड्ने कामहरू आजको 3 घन्टे मेरो समय सकियो। अब म निस्किँदैछु यहाँबाट। यो अन्तिम पटक मैले भनेपछि यो दुबोमा 3 पटक पानी म स्प्रिङ गर्छु आउनु बित्तिकै होइन, एकपटक बिचमा अनि फेरि अरे लास्ट यहाँनिर गर्दै थियो। पानी यसरी चाहिन्छ क्या, पानी नहालिकन यो ग्रिन हुँदैन। तर यहाँ पानी नलगाएकै कारणले गर्दाखेरि यो ड्राई भएको हो, किनकि यहाँ पानी छ। पानी भएपछि हरेक चिज सम्भव छ क्या, जति नै बगरे भए पनि हुन त यो बगरैमाथि रोपेको यो सबै हो यो होइन, यहाँ बगरै थियो। यो माटो अलिअलि ल्याएर टप गरेर यो चाइनिज ग्रास रोपेको छौँ। र यो माथितिर बगरैमा यो त झन् माटो टप नगरिकन रोपेको यो दुबो होइन। यहाँ पनि ग्रिन आएछ, यहाँ पातै पात थियो, यहाँको पात सफा गरेर पल्लो सेक्सनमा गरेको छु आजको लागि। अब भोलि अलिअलि अलि गर्दै यो पातहरू सबै हटाउँछ, किनभने अब लास्ट लास्ट हुन थाल्यो होइन। अब पात झर्ने त्यति झर्दैन जति ड्राई हुनुपर्ने भइसक्यो। र यसरी आजको मेरो मौनता क्षेत्रको ग्रिन बुद्ध एरिया सरसफाइ गरेर चिटिक्क बनाएको छु, किनकि यो हाम्रो सम्पत्ति हो हाम्रो। यहाँ यही हेर्नको लागि होइन टिकट काटेर आउनुहुन्छ धेरैजना। अनि यहाँ चाहिँ फोहोर होइन, यो अव्यवस्थित भयो भने राम्रो हुँदैन, त्यो हाम्रो इज्जतको सवाल पनि छ। त्यसो भएको कारणले गर्दाखेरि मलाई चाहिँ त्यस्तो लाग्छ, त्यो भएर म चाहिँ यसरी आउँछु यहाँनिर। हरेक दिन यसरी आएर यहाँ गर्दाखेरि आफैलाई मेडिटेसन चाहिँ मेरो यहाँ 3 घन्टा काम गर्नु बित्तिकै मेरो मेडिटेसन कम्प्लिट हुन्छ र आफूलाई आनन्द लाग्छ यसरी यहाँ आएर काम गर्नु पाउँदाखेरि। सबै क्लिन छ, यतिको हरेक दिन राख्न सके राम्रो हुन्छ। अझै यो अलिकति यो लुमदारहरूलाई अलिकति व्यवस्थित गर्नु बाँकी नै छ अझै। यसो भन्दै आदरणीय दर्शक महानुभावहरू, कहाँबाट हेरिराख्नु भएको छ कृपया लाइक, कमेन्ट र सेयर गरिदिनको लागि हार्दिक अनुरोध गर्दै आजको मेरो विशेष श्रम सस्कृति पार्क आज चाहिँ मैले म स्वास्तिक चोकदेखि मौनतासम्मको दृश्यहरू तपाईँलाई देखाएको छु। तलतिर पनि थुप्रै छन्। आज विशेष दिन भएको कारणले गर्दाखेरि आन्तरिक पर्यटक यति चाप छ होइन। यहाँ पनि आउँदै थुप्रै यहाँ आउनुभयो कि बिचबिचमा पनि, त्यो भएर यहाँ काम गर्नु पनि डिस्टर्ब भइरहेको थियो। त्यसो हुनाले आजको अपडेटबाट म बिदा हुन चाहन्छु। फेरि भोलि अर्को अपडेट लिएर तपाईँहरूमा उपस्थित हुनेछु भन्दै कहाँबाट हेर्नुहुन्छ लाइक, कमेन्ट र सेयर गरिदिनु होला, साथै सब्सक्राइब पनि गरिदिनुहोस् है भन्दै बिदा चाहन्छु। फेरि भेटौँला, बाई बाई।